यस वर्षको ऋषि तर्पणी भाद्र 3 गते परेको छ। यो दिनमा सबैले ऋषिलाई तर्पण दिनुहोला। ऋषिको तर्पण दिँदा दिने व्यक्तिले दिनु पर्यो, नदिने चाहिँ बुवा आमा छन् भन्यो भने तर्पण दिन केही अपुरा बुवा छन् भने दिनु आवश्यक पर्दैन, किनभने बुवाले दिइहाल्छन्। तर छैन भने रौँ काटेर सबै ऋषिलाई तर्पण दिनुहोला। तर मान्छे के छ भने जुनसुकै कुनै कुनै ठाउँमा, धेरै जस्तो ठाउँमा रौँ नकाट्ने, नयाँ आधुनिक जमानाको हौँ हामी भनेर भन्ने पार्टीका कारणले पनि मान्छेले तर्पण नदिने गरेको छ। तर त्यस्तो नगर्नुहोला। जहाँ हामी जन्म भयो ऋषिको औषधि उपचारले हामी बाँचेका छौँ, ऋषिलाई पक्कै तर्पण दिनुहोला।